रिजनलको बाटो कोही मान्छे। Hello, good morning. You're vlogging with Mani. आज चाहिँ म यहीँ घर वरिपरि घुम्दैछु। एकदमै जाडो छ। As you can see, I'm wearing jacket. क्यानबेरामा एकदमै चिसो छ बिहान बिहानै, but weather looks very nice. त्यही भएर चाहिँ आज छुट्टीको दिन के गरौँ भयो, घरबाट निस्केर चाहिँ एकदमै कादो कादो भयो। So just walking around. यहाँनिर चाहिँ मेरो घर वरिपरि यस्तो काम पनि हुँदो रहेछ। So will let's see. यतातिरको खासियत चाहिँ एउटा के दामी लाग्छ भने यो घरबाट बाहिर निस्किने बित्तिकै जताततै पार्कहरू चाहिँ हुन्छ, घुम्ने खेल्ने होइन, मान्छेहरू आफ्नो लिजर एक्टिभिटिजमा वक गर्ने। यो चाहिँ मक्कै घर भर्खरै निस्केको घरको 1 मिनटमै छ यो पार्क होइन। अनि यहाँ चाहिँ एउटा मात्रै छैन, एउटा उतापट्टि छ फुटबल ग्राउन्ड, एउटा यहाँ, एउटा यता, 3-4वटा यहीँ वरिपरि एकदमै ठुलो। अनि यो चाहिँ प्रायः पार्कहरू चाहिँ हरेक कम्युनिटिज भनौँ न, हरेक 4-5 मिनट 10 मिनटको ड्राइभमा चाहिँ जतैततै हुन्छ। कसैलाई फुटबल खेल्न मन लाग्ने, कसैलाई क्रिकेट खेल्न मन लाग्ने, जताततै हुन्छ। यो चाहिँ पार्क हो। बब्बाले घाम लागिरहेछ अनि सही छ यो पार्क। यस्तो देखिन्छ पार्क। ऊ त्यहाँ बच्चाहरू फुटबल खेल्दैछन्। यत्तिकै छुट्टीको बेला यस्तो पार्कमा बिहान बिहान हिँड्न पनि एकदमै रमाइलो हुन्छ, मजा आउने होइन, वक पनि हुन्छ अनि प्लस अनि सराउन्डिङले गर्दा चाहिँ मजा आउने, एकदमै रमाइलो होइन, नेक्स्ट लेभल। कहीँ जानै पर्दैन, घरबाट निस्क्यो यसो पार्कतिर आयो, पार्कमा मान्छेहरू त्यहाँ कोही बच्चा खेलाइरहेछ, कोही कुकुर लिएर आएको छ, कोही फुटबल खेल्दैछ होइन, कोही बच्चाहरू त फुटबल सिक्दैछ। भेरी नाइस, एकदमै ठुलो। अनि यो चाहिँ खासियत हो हरेक कम्युनिटिजमा र हरेक लोकेसनहरूमा यो भइरहेको हुन्छ पार्कहरू चाहिँ। It's very fun. चरा हिँड्दै हिँड्दै गुगलमा हेरेको 30 मिनट्समा चाहिँ एउटा आइजेक रिज भन्ने रहेछ। त्यही भएर चाहिँ एकचोटि त्यहाँ पुगेर आउँ न त के रहेछ भनेर जाँदैछु। Let's see. आउँदा आउँदा चाहिँ मैले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यस्तो हुन्छ बस स्टप है, टक्क एउटा सानो कोठा जस्तो, घाम पऱ्यो के भयो पानी पऱ्यो भने यसो बस्नलाई यहाँ वेट गर्ने, बस आउँछ। अनि त्यहाँ चाहिँ टक्क अहिले विन्टरको कारणले कुनै पनि रुखमा एउटा पनि पात छैन, तर यो विन्टर सकिने बित्तिकै यसमा चाहिँ एकदमै कलरफुल ग्रिनरी टाइपको पातहरू आएपछि दामी देखिन्छ, एकदमै नाइस देखिन्छ यो रुखहरू। जस अहिले हेर्दाखेरि चाहिँ सुकेको मरेको जस्तो देखियो भने यो चाहिँ पछि चाहिँ यो विन्टर सकेपछि चाहिँ बवाल देखिन्छ, बवाल, नेक्स्ट लेभल। यो सबै यस्तो दामी ठाउँ छ पार्कहरू चाहिँ। यहाँ छुट्टै साइक्लिङ गर्ने बाटो है, मान्छेहरूलाई 5 किलो 10 किलोमिटर कहीँ साइक्लिङ गरेर जानु छ भने चाहिँ मान्छेहरू मजाले साइक्लिङ गरेर यताबाट आएर त्यसपछि ऊ त्यता निस्किन्छन्, साइक्लिङ गरेर कहाँ परसम्म पुग्न सकिन्छ। त्यसपछि त्यति मात्रै होइन, ऊ त्यो भनेको मान्छे हिँड्ने बाटो छुट्टै हुन्छ, अनि गाडीहरू भइहाल्यो रोडमा होइन, गाडी मात्रै कुद्छ, यता मान्छे प्लस साइकल हिँड्ने बाटो छुट्टै हुन्छ। जस अब नेपालमा पनि अबको 5-10 वर्षमा चाहिँ यस्तो देख्न पाइयोस्।
सही हुन्छ बाबा है। अब यो केहीको डर पनि छैन, किनभने गाडी हिँड्ने बाटो अर्कै छ, मान्छे हिँड्ने बाटो अर्को छ, साइकल र मान्छे हिँड्ने अर्कै बाटो छ। त्यही भएर चाहिँ सजिलो अनि सेफ पनि छ। हिँड्दा हिँड्दै म जान लागेको ठाउँ आइजेक रिज रहेछ त। अनि त्यही यहाँ बाहिरको चाहिँ एउटा कुरा मन नपर्ने भनेको चाहिँ यहाँ कसैको बुवा आमा भनौँ न बुढापाका भइसकेपछि पनि हेर्दैन, एज केयर पठाइदिन्छन्। ऊ त्यस्तो एज केयर होमहरू हुन्छ होइन, अनि त्यस्तोमा लगेर राखिदिन्छन्। अनि वर्षको एक दुईचोटि क्रिसमसमा न्यु इयरमा भेट्छन्, बुवा मम्मीलाई गिफ्ट किनिदिन्छन् अनि जान्छन्। अनि कुन दिन मरेपछि बल्ल अनि फेरि लिन आउँछन्। एकदम नराम्रो लाग्छ यो पक्ष चाहिँ यहाँको है। मान्छेको घरमा त्यो के अरे बास्केटबल कोर्ट जस्तो छ यहाँको चाहिँ। यहाँ घर बन्दैछ गाइस। घर यहाँको मलाई थाहा छैन, तर 50-60% त काठहरू मात्रै हुन्छ हौ। त्यही पनि यस्तो घरलाई 1 करोड पर्छ, केही छैन घरमा, त्यही पनि 1 करोड जस्तो भनौँ न, अचम्म लाग्छ। नयाँ घरलाई 1 million dollar, Australian dollar, 10 lakh dollar भनौँ नेपाली, त्यो भनेको 1 करोड जस्तो। अनि घरमा चाहिँ केही हुँदैन, काठै काठ, 3टा कोठा, 2टा कोठा, एउटा किचन, अचम्म गाह्रो। त्यही भएर यहाँ नेपालीहरू आउँछन्, घर किन्छन्, अनि 30 वर्षको लोनको दलदलमा फस्छन् यस्तै घरहरू किनेर। अनि नेपाली भएपछि घर त किन्नै पऱ्यो, पिआर भएपछि। अनि त्यसपछि ट्र्यापमा जिन्दगी 30 वर्षमा पिआर, अर्को 30 वर्ष घरको लोन तिर्दा तिर्दै जिन्दगी सकिन्छ यहीँनिर। And this is reality. अचम्म लाग्छ, के गर्न आएको मान्छे केमा फस्छ। उफ, जस म चाहिँ अहिले चाहिँ वाक इन्जोय गर्दैछु है, कोही पनि छैन, एकदमै सुनसान, एकदमै सफा बाटो, फोहोरको फ पनि कहीँ छैन, एउटा सानो प्लास्टिक कागजको टुक्रो केही देखिँदैन। अब घरमा बस्यो भने गर्ने के, घरमा बस्दा बस्दा बोर हुन्छ, यसो वाक गर्न निस्क्यो, विन्टर पनि छ, रमाइलो पनि हुन्छ। अनि वाक भन्ने बित्तिकै फेरि एकदम राम्रो चिज हो, वाक गर्नै पर्यो। अनि वाक गर्दा गर्दै चाहिँ अब काम केही छैन, यसो भ्लगिङ पनि गऱ्यो, सो सबै कुरा हुन्छ। घरमा टिकटक इन्स्टाग्रामको रिल हेर्नुभन्दा चाहिँ यसो वाकिङ गर्न निस्केको मलाई रमाइलो लाग्छ, अनि निस्क्यो। अनि अर्को कुरा यहाँ विचार गरेको मैले, हरेक यस्तो भनौँ न जहाँ घरहरू हुन्छन् रोडको वरिपरि जहाँ पनि रुखहरू रोपेको हुन्छ, एकदम शीतल, मान्छे हिँड्नलाई गाडी हिँड्नलाई रुखै रुख, जहाँ देख्यो त्यहीँ रुख। त्यही भएर पनि यहाँको हावा पनि एकदमै प्योर होइन। एक्ज्याक्टली थाहा छैन, वर्ल्डको टप 5 टप 10 भित्र आउँछ एयर क्वालिटी इन क्यानबेरा। बवाल, नेक्स्ट लेभल। बाटो काट्छु भनेको गाडी नै गाडी आयो, यताबाट पनि गाडी आयो, यता पनि गाडी आउँदैछ, मलाई जानुपर्ने उतापट्टि छ, यताबाट आयो गाडी है गाडी आयो।
खाली भयो। मैले बाटो चाहिँ काटेँ। बाटो काटेर किन आएको भन्दाखेरि उतापट्टिको ट्राभल गर्दै थिएँ, अब यताबाट चाहिँ यो वे हुँदै जान मन लाग्यो होइन। के रहेछ यताबाट चाहिँ यस्तै यस्तै छ। जे होस्, स्कुलमा पढ्दा यस्तो पात राखिन्थ्यो नि किताबहरूमा, त्यस्तै छ यो, सेम त्यस्तै छ। त्यो भन्दा चाहिँ के हो पनि, यहाँबाट भ्यू चाहिँ दामी देखिरहेछ होइन। त्यो डाँडामा घर अनि अल्पाइन रुखहरू दामी देखिरहेछ। के हो है, it's nice. मान्छेले बाटो काट्न मिल्छ कि मिल्दैन यहाँबाट भन्ने कुरो हो, त्यो खोज्नु पर्यो। मिल्छ जस्तो लाग्यो मलाई। अब बाटो काट्नलाई चाहिँ पहिला यो जेब्रा क्रसिङ पार गरेर यताबाट यता जानु पर्यो होइन, लाइटको, अनि त्यहाँबाट चाहिँ उता जानु पर्यो। अनि त्यसपछि पहिला यो जेब्रा क्रसिङ, यो चाहिँ हाइवे रे हो, हाइवे हो। पहिला यहाँबाट चाहिँ अब उता जानु पर्यो, उताबाट उता जानुपर्ने रहेछ। यस्तो दबाएपछि बाटो खुल्छ। सो अब हेरौँ, खुल्यो, हरियो बल्यो मान्छेको साइन, त्यही भएर यहाँ आइपुगेँ। अब यहाँबाट फेरि यता जानु पर्यो। यहाँ अर्को यो दबाएपछि चाहिँ उता गइन्छ। अघि यताबाट आएँ म, यस्तो राखिदिएको हुन्छ मान्छेहरूको लागि। यो दाबेपछि चाहिँ अलिक छिटो खुल्छ। अब त्यहाँ मान्छेको साइन रेड छ, त्यहाँ बाटो काट्न मिल्दैन। जब ग्रिन हुन्छ अनि बाटो काट्नु पर्यो। त्यहाँ जान लागेको म चाहिँ त्यहाँभित्र हो। लुक्स नाइस। बाटो खुल्यो, बाटो खुल्यो। म चाहिँ बाटो काटेर आइसकेँ यताबाट। अनि यता जाँदाखेरि चाहिँ दामी ठाउँ छ कि क्या हो, ट्याक्क भित्रबाट वक देखाइरहेछ। नाइस, शीतल जङ्गलको बाटो जस्तो छ। के भन्छ यसलाई कुनै, जे होस् हेर्दाखेरि चाहिँ रमाइलो छ, दामी। यति घर नजिकै चाहिँ यस्तो दामी वकवे रहेछ, थाहै थिएन। नाइस। आधी घन्टामै लगभग आधी घन्टा वक गरेँ। अनि त्यसपछि दामी ठाउँ जस्तो, रुखै रुख, साइक्लिङ गर्न नै मिल्ने रहेछ क्यारे। दामी। किरा कराएको हो कि यो भ्यागुता कराएको आवाज आएको, खोइ के करा, किरा हो कि के हो खै कुन्नि, बट ठिक छ, दामी रहेछ त वकसक गर्नलाई। एउटा चाहिँ यहाँको मान्छेको खासियत के लाग्छ भन्दाखेरि तपाईँले नबोले पनि उनीहरूले चाहिँ अगाडि आएर या तपाईँको छेउबाट हिँड्यो भने "Hey, good morning mate, how are you" भनेर चाहिँ बोल्न चाहिँ एकदम खोज्ने क्या। अनि त्यो चाहिँ एकदम मजा लाग्छ। हामी नेपालमा इग्नोर गरिदिने यो गर्ने त्यस्तो हुँदैन। राम्रो ठाउँ रहेछ, दामी। रुख नालाहरू चाहिँ यो लेभलको सफा हुन्छ गाइस, केही छैन, फोहोरको फ पनि छैन। पानीको लेभल चाहिँ पानी नै छैन भनौँ न। अनि यस्तो सफा छ होइन, मेन्टेन पनि एकदम वेल मेन्टेन।
राम्रो ठाउँ रहेछ, ठिक लाग्यो मलाई। यहाँ बच्चा बुच्ची भर्खरै मैले एउटा फ्यामिलीलाई भेटेँ, अनि जे भए पनि उनले चाहिँ how are you भनेर सोध्न चाहिँ सोध्ने। दामी, कस्तो दामी रहेछ, वक गर्न मजा लाग्यो, नाइस। अनि यो चाहिँ खासमा मान्छे, अनि त्यसपछि चाहिँ यो के अरे, यो चाहिँ साइकल ट्र्याक हो यो खासमा भन्नुपर्दा। यो जुन देखिरहनु भएको छ यहाँ साइकल र मान्छे हिँड्न मात्रै मिल्छ। अनि हेर्दाखेरि चाहिँ यस्तो मेन्टेन, यस्तो सफा, मजा लाग्यो मलाई चाहिँ, नाइस।
Turn left towards Julia Flynn Avenue.
के हो त्यो कुनै यस्तो बेल जस्तो छ, ए बच्चाहरू खेल्ने,
Turn right towards Julia Flynn Avenue.
बच्चा खेल्ने प्लेग्राउन्ड रहेछ यता चाहिँ। नेचरमा यसरी वाक गर्दै भिडियो बनाउन पनि छुट्टै मजा छ गाइस, एकदम मजा आइरहेछ।
Towards Julia Flynn Avenue.
टक्क यतापट्टि रुखै रुख होइन, यता चाहिँ म वाक गर्दैछु। अनि शीतल हावा अनि चिसो छ, वाक गरेपछि चाहिँ एकदम ब्यालेन्स आउट भएर चाहिँ मजा लागिरहेछ यस होइन, मजा आयो यो वाकमा पनि।
Turn left towards Julia Flynn Avenue.
अनि त्यसमाथि चाहिँ यस्तो भयो भने चाहिँ के अरे इन्भाइरोमेन्ट होइन, सही मजा आयो। हेर्नु त दामी छ यो वाक वे, बच्चाहरू पनि खेल्दो रहेछ यहाँ। यस्तो हुन्छ रिजनलको बाटो, कोही मान्छे छैन, एउटा दुइटा छ, बाटो सफा छिटिक्क, एउटा दुइटा गाडी हिँडिरहेछ है। सो पिसफुल, एकदम पिसफुल। अनि जान चाहिँ म सायद उतातिर जाँदैछु होइन, डाँडामा रुखै रुख भएको ठाउँ, आइज्याक रिज भन्ने ठाउँ, तर कहाँबाट लाँदैछ भन्ने कुरा गुगल म्यापले चाहिँ मलाई यो बाटोबाट जा भन्दैछ, त्यही भएर चाहिँ यो बाटोबाट जाउँ। कस्तो क्लिन सफा क्या चिटिक्क पऱ्यो। के हो यो ओनिक्स रे, I don't know के हो यो। नेपाल हेरिकन त यहाँ घरहरूमा त केही पनि हुँदैन, एक तल्ले घर, तिन चारवटा कोठा, फेरि प्राइस छ फेरि मिलियन डलर रे। भित्र चाहिँ बवाल हुन्छ होइन, बाहिरपट्टि त केही हुँदैन, यस्तो घरहरू हुन्छ यहाँको। यहाँको घरहरू यस्तो छ, यहाँ त अझै महँगो होला यस्तो ठुल्ठुलो घरहरू। यो घर चाहिँ दामी छ, काठले बनेको, युनिक छ त, दामी रहेछ घर। यता घर चाहिँ दामी। म चाहिँ आइपुगेँ, अब यताबाट चाहिँ यता जानुपर्ने रे। सही हो, पग डेस्टिनेसन आइसक्यो, यही हो क्या अरे, माथि जानुपर्ने। दामी। फाइनली गाइज म चाहिँ डेस्टिनेसन आइसकेँ, त्यो डाँडा जुन उताबाट देखिरहेको थियो, एन्ड यो चाहिँ यस्तो देखिन्छ, दामी छ। साइक्लिङ, थोरै हाइकिङ, बेस्ट फर वाकिङ, दामी ठाउँ रहेछ होइन, शीतल। यहाँबाट चाहिँ यस्तो देखिन्छ अर्को डाँडा, नाइस, दामी भ्यू।
दामी, मजा लाग्यो। यहाँबाट चाहिँ पुरै यता माउन्ट टेलरहरू, यता हाम्रो साउथ मोसन साइडहरू सबै देख्ने रहेछ। दामी चाहिँ यस्तो दामी देखिन्छ, चारैतिर हरियाली, वन जङ्गल यस्तो छ। दामी दामी, नाइस। साइक्लिङहरूको लागि चाहिँ दामी छ क्यारे। के को रुखहरू छ त्यो चिन्न सकिएन। चियोस्, दामी रहेछ, मजा आयो। यस्तो पनि यहाँ देख्न पाइन्छ गाइज। यहाँ चाहिँ अस्ट्रेलियाको नेसनल एनिमल कङ्गारू हो। यति धेरै कङ्गारू छ कि सरकारले कङ्गारू मार्नुपर्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ जुलाई 9बाट चाहिँ क्लोज रहेछ यो पुरै एरिया नै। मेबी यहाँ धेरै कङ्गारूहरू छ, त्यहाँदेखि कङ्गारू म्यानेजमेन्टको लागि चाहिँ पुरै बन्द गरिदिएको रहेछ। नाइस नाइस, पुरै साइक्लिङ हाइकिङ सबै गर्न मिल्ने रहेछ। दामी, नाइस प्लेस। ट्याक्क लगाएर बाटै बनाइदिएको छ जङ्गलको बिचमा, रुखको बिचमा। ओ horse ride, okay nice, दामी ठाउँ, मजा लाग्यो। फाइनली गाइज, वाक गर्दा गर्दै डेस्टिनेसन पनि पुग्यो। खासै प्लान ट्रिप त थिएन, यत्तिकै वाक गर्न निस्केको थिएँ। वाक गर्दा गर्दै चाहिँ जेस एकदमै ब्युटिफुल प्लेस आइपुगेँ, मजा लाग्यो मलाई होइन। अनि घरमा बस्नुभन्दा पनि यसो वाक गरेर चाहिँ एकदम रमाइलो लाग्यो। So thank you for watching. I'll see you all in next video.